यो नराम्रो बोली हामीले सधैँ नबोलेको राम्रो, कन्ट्रोल गरेको राम्रो र आफूलाई कन्ट्रोलमा राखेको राम्रो, बोल्नुभन्दा अगाडि सोचेको राम्रो र सोचेर बोलेको राम्रो र हरेक कुरामा ध्यान दिएको राम्रो। किन भन्दा यो बोलीले नै अनुग्रह दिन्छ, यो बोलीले नै सुधार ल्याउँछ र यो बोलीले नै अरूलाई घाइते बनाउँछ। अनि हामीले यो कुरामा धेरै नै विचार पुर्याउनु पर्ने हुन्छ। जय मसीह मेरो प्रिय मित्रहरू, स्वागत छ आज पनि मेरो यस भिडियोमा। आज यो भिडियो सन्देशमा हामीले यस्तो कुराहरू जुन गरिरहेका छौँ त्यसलाई छोड्नु एकदमै आवश्यक छ। जुन कुरा हामीले छोडेनौँ भने हाम्रो जीवनमा परमेश्वरको उपस्थिति पनि गुम्छ, परमेश्वरको अनुग्रह पनि गुम्छ, परमेश्वरको आशिष पनि गुम्छ र उहाँको इच्छा पनि हामी माथि रहँदैन। यो एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा छ। यो विषयमा हामी आज चर्चा गर्नेछौँ। जीवनमा हामीले भुलेर पनि गर्नु नहुने यस्ता धेरै कुराहरू छन् जुन कुरा चाहिँ हामीले यदि गरिहाल्यौँ भने परमेश्वरको मन दुख्छ, परमेश्वरको हृदय दुख्छ, परमेश्वरको प्रेम हामीबाट खोसिन्छ र परमेश्वरसँग हाम्रो सम्बन्ध असल हुँदैन। सो प्रिय, आज के हुन् त त्यस्ता कुराहरू जुन कुरा हामीले भुलेर पनि गर्नु हुँदैन? आउनुहोस् हामी अगाडि बढौँ। नम्बर 1 मा हामी जाउँ। हामीले भुलेर पनि गर्नु नहुने कुराहरू मध्येको नम्बर 1 मा हामी जाउँ, झुट बोल्नु। परमेश्वरको राज्यमा एउटा विश्वासीले ध्यान दिनुपर्ने एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि झुट बोल्ने कुरामा एकदमै संवेदनशील हुनुपर्छ। हामीले झुट बोल्ने कुरालाई बन्द गर्नुपर्छ। हामीले झुटबाट बाहिर निस्किनुपर्छ। अनि परमेश्वरको चाहना चाहिँ हामी हरेक व्यक्ति झुटबाट बाहिर निस्केर झुटो जीवन नबोल्ने, झुटो जीवन नजिउने व्यक्ति भएको चाहिँ उहाँ चाहनुहुन्छ। त्यसैले गर्दाखेरि हामी उहाँको वचनमा यसरी पाउँछौँ, हितोपदेश 12:22 यसरी भन्छ, परमप्रभु झुटा ओठलाई घिनाउनुहुन्छ तर उहाँ सत्यवादी मानिसहरूसँग प्रसन्न हुनुहुन्छ। प्रिय, याद गर्नुहोस्, परमेश्वरले चाहिँ झुटा बोल्ने व्यक्तिलाई घिनाउनुहुन्छ, झुटो बोल्ने व्यक्तिसँग उहाँ रिसाउनुहुन्छ, झुटो व्यक्तिलाई उहाँले घृणा गर्नुहुन्छ। किन झुटलाई चाहिँ हाम्रो परमेश्वर मन पराउनुहुन्न र हामीले जहिले पनि बोल्दाखेरि सत्य बोलेको चाहनुहुन्छ, जहिले पनि उहाँले सत्यतामा जिएको चाहनुहुन्छ। त्यसैले गर्दा यो झुट बोलीबाट बाहिर निस्किनु हरेक व्यक्तिको लागि असल हुन्छ। किन भन्दा सत्यको आत्मा चाहिँ ख्रिस्टको आत्मा हो, सत्यको आत्मा चाहिँ परमेश्वरको आत्मा हो, सत्यको आत्मा चाहिँ पवित्र आत्मा हो र उहाँको आत्मा हुनुहुन्छ सत्यको आत्मा। जब सत्यको आत्मा हामी भित्र आउनुहुन्छ, हामीले सत्य कुरा बोल्नु थाल्छौँ, हामीले सत्य कुरा घोषणा गर्नु थाल्छौँ र हामीले सत्य कुरा मानिसहरूको बीचमा प्रकट गर्नु थाल्छौँ। तर याद गर्नुहोस् कि धेरैचोटि हामीमा झुटको आत्मा यानि कि शैतानको छलीको आत्मा भएको कारणले गर्दा हामी धेरैचोटि गल्ती गरी पठाउँछौँ, झुट बोली पठाउँछौँ। अनि यो झुट बोल्नु भनेको चाहिँ परमेश्वरको आत्माद्वारा बोलिएको होइन, यो झुटो आरोप लगाउनु पनि परमेश्वरको आत्माद्वारा भएको होइन र झुटो आश्वासन दिलाउनु पनि परमेश्वरको आत्माद्वारा भएको होइन। किन भन्दा यो सबै चाहिँ शैतानको फलभित्र पर्छ। अनि झुटो आत्मा भनेको चाहिँ शैतानको विशेषता हो, शैतानको फल हो र शैतानको विशेषताबाट हामी निस्किनुपर्छ। यो प्रभु येशू आफैले पनि भन्नुभएको छ, झुटको पिता चाहिँ शैतान हो, लुसिफर हो भनिकन। अनि हामीले यहाँनिर एकदमै ध्यान दिनुपर्छ कि ऊ सुरुदेखि नै हत्यारा थियो, ऊ सुरु नैदेखि नै, सृष्टिको सुरुवातदेखि नै ऊ झुट बोल्ने र झुटलाई पक्रेर मानिसहरूलाई पक्रिने उसको हैसियत त्यो लेभलको थियो। र यो झुटो बोल्ने सिस्टम र विशेषता भनेको चाहिँ शैतानको फल हो। र हामीले कुन कुरालाई प्राथमिकतामा राख्दैछौँ, झुटो कुरा या साँचो कुरा, सत्य कुरा या असत्य कुरा? सत्य कुरालाई हामी पक्रिन्छौँ भने वास्तवमा हामी रियालिटीमा सत्यको आत्मा हामी भित्र हुनुहुन्छ र हामी परमेश्वरको सन्तान हौँ। तर हामी झुटो कुरालाई पक्रिन्छौँ भने वास्तवमा हामी शैतानको पक्षमा उभिरहेका छौँ। त्यसैले गर्दा आफैलाई जाँच्नु महत्त्वपूर्ण हुन्छ। किन भन्दा परमेश्वरले झुटो ओठलाई घिनाउनुहुन्छ, झुटो जिब्रोलाई घिनाउनुहुन्छ र झुटो गर्ने व्यक्तिसँग उहाँ कहिले नै प्रसन्न हुनुहुन्न। अनि यो झुट बोल्ने कुरा चाहिँ जहिले पनि शैतानको विशेषताभित्र, शैतानको योजनाभित्र, शैतानको कामभित्र र शैतानको उद्देश्यभित्र पर्दछ। र यो झुट बोल्ने कुरा हामीले अनिवार्य रूपमा यसलाई हामीले त्याग्नुपर्छ। यो गर्नु नहुने एकदमै महत्त्वपूर्ण पहिलो स्थानको काम भनेको चाहिँ झुटलाई त्याग्नु हो। अब हामीले भुलेर पनि गर्नु नहुने दोस्रो कुरा भनेको चाहिँ 2 नम्बरमा हामी जाउँ, व्यभिचार र अनैतिक सम्बन्धहरू। यस, हामीले एकदमै भुलेर पनि गर्नु नहुने पहिलो कुरा अघि सिक्यौँ, झुटो बोली भने। अब दोस्रो कुरा 2 नम्बरमा हामी सिक्छौँ कि व्यभिचार र अनैतिक सम्बन्धहरू। समाजमा धेरैचोटि यो व्यभिचार भन्ने बित्तिकै तपाईँले बुझ्नुहुन्छ होला, मैले त्यति एक्सप्लेन गरिरहनु पर्दैन जस्तो मलाई लाग्छ। किन भन्दा अनैतिक सम्बन्धहरू पनि संसारमा छ, व्यभिचार पनि छ र व्यभिचारको आत्माले मानिसहरूलाई ग्रसित बनाएको छ। अनैतिक सम्बन्धभित्र मानिसहरू आफ्नो जीवनलाई यति साह्रो वृद्धि गरिरहेको छ, जसको परिणाम पाप हो, जसको परिणाम मृत्यु हो भन्ने कुरा मानिसलाई थाहा छ, क्रिस्चियनहरूलाई थाहा छ। र पनि विश्वासीहरू यो व्यभिचार अनैतिक पापबाट जोगिनु एकदम आवश्यक छ। किन भन्दा यो हामीले भुलेर पनि गर्नु हुँदैन। यदि व्यभिचार गर्छ भने शरीरको विरुद्ध हुन्छ भनेर पहिलो कोरिन्थी 6:18 यसरी भन्छ, व्यभिचारदेखि अलग बस्छ, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीर बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। अनि बाइबलले भन्छ कि हामीले यहाँनिर ध्यान दिनुपर्छ कि जब व्यभिचारको कुरा आउँछ त्यो चाहिँ शरीर, आफ्नै शरीरसँग सम्बन्धित कुरा हुँदछ। र हामीले यहाँनिर एकदमै महत्त्वपूर्ण तरिकाले के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ अरू जुनसुकै पाप मानिसले गर्छ त्यो शरीरभन्दा बाहिरको हुन्छ, तर व्यभिचारको कुरा चाहिँ जहिले पनि शरीरसँग सम्बन्धित हुन्छ। र परमेश्वरको वचनले हामीलाई स्पष्ट के बताउँदछ भन्दाखेरि चाहिँ जहिले पनि हामीले ध्यान दिनुपर्छ कि हाम्रो शरीर चाहिँ परमेश्वरको पवित्र आत्माको मन्दिर हो र यो मन्दिरमा उहाँ बास बस्नुहुन्छ। र यो मन्दिरलाई अपवित्र बनाउनु, यो मन्दिरलाई अशुद्ध बनाउनु, यो मन्दिरमा जे मन लाग्यो त्यही गर्नु र यो मन्दिरमा आफ्नो मनमर्जी चल्नु हुँदैन। किन भन्दा यो मन्दिर चाहिँ उहाँको हो र उहाँ आफै यसमा बास गर्नुहुन्छ। बाइबलले स्पष्ट यो कुरा भन्दछ। त्यसले गर्दा म तपाईँलाई यो सत्यता बताउन चाहन्छु कि जुनसुकै कुरा मानिसले पाप गर्छ भने त्यो बाहिरको कुरा गर्छ, तर व्यभिचारको कुरा अनि यो अनैतिक सम्बन्धको कुरा चाहिँ जहिले पनि शरीरसँग हुन्छ र शरीरले चाहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले ध्यान दिनुपर्छ, योबाट एकदमै हामी भाग्नु जोगिनु आवश्यक छ। किनभने योसेफ पनि व्यभिचारबाट भागेको छ। जब पोथिफरको श्रीमतीले आऊ मसँग सुत भन्दाखेरि उसले आफ्नो कपडा छोडेर भागेको छ। किन भन्दा ऊ एक बहादुर पुरुष थियो, ऊ एउटा शक्तिशाली पुरुष थियो कि मैले मेरो शरीरलाई अपवित्र तुल्याउनु हुँदैन, मैले मेरो शरीरको विरुद्धमा पाप गर्नु हुँदैन भन्ने कुरा उसले थाहा पाएको थियो। र म आज यही कुरा तपाईँलाई भन्न चाहन्छु, हामीले जहिले पनि यो कुरालाई ध्यान दिनुपर्छ। यो अनैतिक सम्बन्ध, व्यभिचारको कुरादेखि जहिले पनि हामी अलग बस्नुपर्छ र हामीले अलग भएर काम गर्नुपर्छ। शारीरिक रूपमा हामी जहिले पनि पवित्र हुनुपर्छ। अनि यो पवित्रता अनि यो शुद्धता भन्ने कुरा चाहिँ क्रिस्चियन जीवनको मूल आधार हो। जब हामी पवित्रतामा जिउँछौँ, शुद्धतामा जिउँछौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा नयाँ काम गर्नुहुन्छ। त्यसैले गर्दा यो पवित्रता आफ्नो जीवनलाई राख्नु, शुद्धता आफ्नो जीवनलाई राख्नु र उहाँको इच्छामा जिउनु चाहिँ आधारभूत सिद्धान्तभित्र क्रिस्चियन विश्वासको पर्छ। अनि यो यौन सम्बन्ध, शारीरिक सम्बन्ध भन्ने कुरा जहिले पनि विवाहभन्दा बाहेक हुन्छ भने त्यसलाई चाहिँ पापको रूपमा बाइबलले पुष्टि गर्दछ। र विवाहको जीवनभित्र यो कुरा हुन्छ भने चाहिँ यसलाई वैवाहिक जीवनको एउटा हिस्साको रूपमा लिएको छ। तर जब विवाहदेखि बाहिर रहेर यो काम हुन्छ भने चाहिँ जहिले पनि यसलाई बाइबलले व्यभिचार भनेर दिँदछ र बताउँदछ। त्यसैले गर्दाखेरि याद गर्नुहोस्, यसलाई अनैतिक सम्बन्ध पनि बाइबलले भन्दछ। अनि हामीले यहाँ जहिले पनि ध्यान दिनुपर्छ कि यो व्यभिचार र अनैतिक सम्बन्धबाट हामी जहिले पनि जोगिनुपर्छ, अलग बस्नुपर्छ। किन हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो र यसलाई पवित्र राख्नु चाहिँ इम्पोर्टेन्ट छ र प्रभुको इच्छा यही नै हो। र म यही कुरा भन्न चाहन्छु, आफ्नो मन्दिर परमेश्वरको उद्देश्यमा यो शरीरलाई, उहाँको मन्दिरलाई हामी पवित्र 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 राख्न सधैँ प्रयत्न गर्नु र कोसिस गर्नु आवश्यक हुन्छ। किन भन्दा पवित्रता र शुद्धता प्रभु येशूलाई साह्रै नै मनपर्छ। तेस्रो कुरा हामीले भुलेर पनि गर्नु नहुने तेस्रो कुरा भनेको चाहिँ ईर्ष्या र डाहा।
हामीले पहिलो झुट बोल्नु, दोस्रोमा हेऱ्यौँ व्यभिचार र अनैतिक सम्बन्ध, अब हामी तेस्रोमा हेर्दैछौँ ईर्ष्या र डाहा। यो पनि धेरैचोटि समाजमा, विश्वासीमा, मानिसमा धेरैचोटि यो कुराले राज गरिराखेको हुन्छ। जबकि हामीले हेऱ्यौँ भनेदेखिलाई यो झुट बोल्नु, ईर्ष्या गर्नु त मानिसको एउटा स्वभाव जस्तै भइसक्यो, मानिसको एउटा काम जस्तै भइसक्यो, मानिसलाई एउटा भनौँ न उनीहरूले गर्ने कार्य, काम, क्रियाकलाप जस्तै भइसकेको छ यो कुरा। त्यसैले गर्दा यो ईर्ष्या र डाहा गर्नुबाट हामी जोगिनुपर्छ। हितोपदेश 14:30 यसरी भन्छ, शान्त हृदयले शरीरलाई जीवन दिन्छ तर डाहाले हड्डी मकाउँछ। जब कोही व्यक्तिले एक दोस्रालाई डाहा गर्छ नि, उसले आफ्नो जीवनमा थुप्रै चुनौतीहरूको सामना गर्नुपर्छ। उसले आफ्नो जीवनमा धेरैवटा डाहा गरेको कारणले गर्दा धेरै कुरामा उसले आशिष पाउँदैन, ईर्ष्या गरेको कारणले गर्दा आशिष पाउँदैन। किन भन्दा आशिष दिने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि डाहाको आत्माले सम्बन्धलाई बिगार्छ, ईर्ष्याको आत्माले सम्बन्धमा खटपट ल्याउँछ। यो डाहा र ईर्ष्याको आत्मादेखि जब मान्छे निस्किँदैन भने नि यसले प्रेमलाई पनि जित्दिन्छ, यसले एकतालाई पनि जित्दिन्छ, यसले असल सम्बन्धलाई पनि जित्दिन्छ डाहा र ईर्ष्याले। अनि यसले चाहिँ जहिले पनि मान्छेलाई नराम्रो बनाइदिन्छ। ऊभन्दा म माथि जानुपर्छ, ऊभन्दा म माथि रहनुपर्छ, ऊभन्दा म सफल हुनुपर्छ, उसले भन्दा मैले गर्नुपर्छ। यो डाहा र ईर्ष्याको आत्मा चाहिँ प्रिय जहिले पनि सफलता आफै प्राप्त गर्न चाहन्छ, अरू माथि बढेको चाहँदैन, अरू असल भएको चाहँदैन। किन डाहा र ईर्ष्याको आत्माले चाहिँ जहिले पनि मान्छेलाई एउटा यस्तो पक्रेर राखेको हुन्छ। अनि हामी यहाँनिर जहिले पनि ध्यान दिनुपर्छ कि डाहा र ईर्ष्याको आत्माले परमेश्वरसँगको सम्बन्धलाई पनि बिगारिदिन्छ। जब परमेश्वरसँगको सम्बन्धलाई बिगार्छ नि यसले, अनि मानिससँगको सम्बन्ध नै बिग्रिँदै जान्छ। यदि हाम्रो सम्बन्ध परमेश्वरसँग असल छैन भने हाम्रो सम्बन्ध डाहा र ईर्ष्यामा जिउने भएको कारणले गर्दा, हाम्रो स्वभाव डाहा र ईर्ष्यामा चल्ने भएको कारणले गर्दा हाम्रो मानिसहरूसँग नि असल सम्बन्ध हुँदैन, मानिसहरूसँग नि असल व्यवहार हुँदैन, मानिसहरूसँग हाम्रो जीवनशैली असल भएर जाँदैन। किन भन्दा डाहा र ईर्ष्याले जहिले पनि सम्बन्धलाई बिगारिदिन्छ। डाहा र ईर्ष्याले प्रार्थनाको सम्बन्धलाई बिगारिदिन्छ, डाहा र ईर्ष्याले बाइबल अध्ययनको सम्बन्धलाई बिगारिदिन्छ, डाहा र ईर्ष्याले परमेश्वरको इच्छासँगको सम्बन्धलाई बिगारिदिन्छ, डाहा र ईर्ष्याले उहाँको उद्देश्य र योजनालाई बिगारिदिन्छ। अनि यो डाहा र ईर्ष्याको आत्माबाट हामी निस्किनु धेरै नै आवश्यक हुन्छ। र हामीले भुलेर पनि गर्नु नहुने काम चाहिँ तेस्रो कदम भनेको चाहिँ डाहा र ईर्ष्या हो। डाहा गर्न छोडौँ, ईर्ष्या गर्न छोडौँ। प्रभुले जे दिनुहुन्छ, प्रभुले जस्तो तपाईँलाई दिनुभएको छ त्यसमा सन्तुष्टि रहन सिकौँ। तपाईँसँग जे छ त्यसमा सन्तुष्टि हुनुहोस्। तपाईँसँग जति प्रभुले दिनुभएको छ, जस्तो लगाउन दिनुभएको छ, जुटाउनु भएको छ, जस्तो खानको लागि जुटाउनु भएको छ, जस्तो पिउनको लागि जुटाउनु भएको छ, जस्तो तपाईँसँग घर गाडी छ, त्यस्तैमा तपाईँ सन्तुष्टि हुनुहोस्। छ सन्तुष्टि हुनुहोस्, छैन भने पनि ईर्ष्याको जीवन नजिउनुहोस्, डाहाको जीवन नजिउनुहोस्। परमेश्वर डाहाको जीवन मन पराउनुहुन्न, परमेश्वरले ईर्ष्याको जीवन मन पराउनुहुन्न। त्यसले गर्दाखेरि शान्त हृदयलाई मात्रै परमेश्वरले मन पराउनुहुन्छ र जीवन दिनुहुन्छ। तर डाही आत्माले चाहिँ जहिले पनि हड्डी मकाउँछ। डाही आत्माले जहिले पनि, हुन त डाहा कतिचोटि राम्रो जस्तो लाग्छ मेहनतीको लागि, तर यसले फाइदा चाहिँ गर्दैन। संसारको शरीरको लागि फाइदा देखेला, सफलताको लागि देखेला, तर परमेश्वरको राज्यमा चाहिँ यसले फाइदाको काम गर्दैन प्रिय। त्यसैले गर्दा यो रिस र डाहा, ईर्ष्या र क्रोध भन्ने कुरा हामीले जीवनमा छोड्नुपर्छ। हामीले गर्नै नहुने चौथो कुरामा जाउँ, 4 नम्बरमा हामी जाउँ कि मदिरा सेवन गर्नु। अब धेरै मान्छेले जाँड, रक्सी, चुरोट, बिडीहरू खाने गर्छन् कि विश्वासी भएर पनि, उनीहरू चर्च गएर पनि, परमेश्वरको इच्छामा जीवन जिएर पनि नखानु, नछुनु, नसमात्नु, नचाख्नु भन्ने कुरा थाहा पाएर पनि उनीहरूले चाख्छन्, खान्छन् र पिउँछन् भने यो उनीहरूले ठुलो गल्ती गर्दैछन्। हामी पढौँ बाइबलको वचन, एफिसी 5:18 यसरी भन्छ, दाखमद्यले नमात्यो कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। धेरैचोटि हामीले समाजमा देख्छौँ मानिसहरू जाँडले, रक्सीले, कुलतले, हैन, चुरोट बिडीले अनि गाँजाहरूले मातेर मानिसहरू हिँडिरहेको हुन्छ। उनीहरूको जीवनशैली, उनीहरूको परिवार बिग्रिरहेको हुन्छ र उनीहरूको परिवार भाताभङ्ग हुन्छ। किन भन्दा उनीहरूले संसारको जीवनलाई रोजेको हुन्छ। विश्वासीहरूले पनि जाँड रक्सी खान्छन्, विश्वासीहरूले पनि खैनी चुरोट च्याप्छन्, विश्वासीहरूले पनि एकदम नराम्रो कुराहरू खान्छन्, जुन कुरा नछुनु, नसमात्नु, नचाख्नु भनेर बाइबलले आज्ञा दिएको थियो। अनि त्यो कुरा जब उनीहरूले खान्छन् नि, अनि त्यसबाट उनीहरूको मदिरा सेवन गर्ने जीवन, उनीहरूको त्यो खराबीको लत चाहिँ वृद्धि हुँदै जान्छ। र जब मदिरा सेवन गर्छ मान्छेले, अनि मातेको सुरमा के के बोल्छ थाहा हुँदैन। जब मदिरा खान्छ मान्छेले, कोसँग कस्तो सम्बन्ध हुन्छ थाहा हुँदैन, कोसँग झगडा हुन्छ थाहा छैन। त्यसैले गर्दाखेरि हामीले जहिले पनि यो कुरालाई याद गर्नुपर्छ कि हामीले खाने, पिउने अनि जिउने कुरामा एकदम याद गर्नुपर्छ। हामी जहिले पनि संसारको कुरामा होइन, तर ख्रिस्टको आत्माद्वारा हामी जिउने विश्वासी बन्नुपर्छ। तपाईँ रक्सीको सहारामा जिउने विश्वासी बन्नु हुँदैन, तपाईँ जाँडको सहारामा जिउने विश्वासी बन्नु हुँदैन, तपाईँ चुरोट पिएर तपाईँको चिन्तालाई हटाउने सहारामा तपाईँ बाँच्नु हुँदैन, तपाईँ झगडाको सहारामा बाँच्नु हुँदैन, तपाईँलाई जे मन लाग्यो त्यो खाएर जीवन निर्वाह गर्ने त्यस्तो सहारामा पनि तपाईँ जिउनु हुँदैन। किन भन्दा यो चाहिँ परमेश्वरको इच्छा होइन। हामी जहिले पनि ख्रिस्टको इच्छामा, ख्रिस्टको सहारामा, ख्रिस्टको अनुग्रहमा, ख्रिस्टको कृपामा चाहिँ हामी बढ्दै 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 जानुपर्छ। अनि यो चाहिँ उहाँको इच्छा हो। त्यसैले अझै पनि म तपाईँलाई भन्छु, खराब पिउने कुरा, खराब खाने कुरा, खराब लगाउने कुरादेखि अलग हुनुहोस्, किन भन्दा यो चाहिँ परमेश्वरको राज्यमा सुहाउँदैन र उहाँले यसलाई अनुमति पनि दिनुभएको छैन। त्यसैले गर्दा प्रिय, यो कुरालाई सधैँभरि हामीले ध्यान दिनुपर्छ। उहाँले कुन कुरा अनुमति दिनुभयो, कुन कुरा दिनु भएन, यसमा हामी जहिले पनि ध्यान दिनुपर्छ। र मदिरा पिउने बानीले, जाँड रक्सी खाने बानीले आत्मिक जीवनको जहिले पनि विरोध गर्छ, आत्मिक वृद्धि हुनुबाट जहिले पनि रोक्छ, आत्मिक रीतिले बढ्नबाट रोक्छ। तपाईँको जुन कुरा पिउने बानी छ, जुन कुरा खाने बानी छ, जुन कुरा बोल्ने बानी छ नि, तपाईँको प्रार्थनाको जीवन भत्किन्छ, तपाईँको बाइबल अध्ययनको जीवन भत्किन्छ, त्यो कुराले तपाईँको विश्वासको जीवन भत्किन्छ। र त्यो नराम्रो कुरा खाने र पिउने बानीले तपाईँलाई चर्च जानु मन लाग्दैन, तपाईँलाई सङ्गतिमा बस्नु मन लाग्दैन। आस्ते आस्ते विश्वासबाट तपाईँ ब्याकस्लाइड हुने सम्भावना धेरैभन्दा धेरै हुन्छ। किन भन्दा त्यो नराम्रो कुरा पिउने बानीले नराम्रै ह्याबिट, नराम्रै स्वभाव र नराम्रै चरित्र देखाउन थाल्छ। त्यसको परिणाम जहिले पनि नराम्रै हुन्छ र नराम्रै गरी त्यसले असर गर्छ। त्यही भएर यो मदिरा सेवनबाट हामी जहिले पनि अलग रहनुपर्छ। यो चाहिँ परमेश्वरको इच्छा हो। हामी 5 नम्बरमा जाउँ। हामीले एकदमै गर्नु नहुने कुरा मध्येको पाँचौँ कुरा भनेको चाहिँ कुवाक्य तथा अशुद्ध बोली। यस, हाम्रो बोली धेरैचोटि अपवित्र हुन्छ, हाम्रो बोली धेरैचोटि अशुद्ध हुन्छ, हाम्रो बोलीले धेरैचोटि अरूलाई घाइते बनाउँछ। तपाईँले बरु एक सिर्कनो हिर्काउनु भयो भने, लाठी चार्ज गरेर कुट्नुभयो भने मानिसलाई केही समय दुख्छ र त्यो दुखाइ कम्ती हुँदै जान्छ र निको हुन सक्छ। तर जब हृदयमा तपाईँले कसैको हृदय दुखाउनुहुन्छ र नराम्रो बोल्नुहुन्छ नि प्रिय, त्यसको असर धेरै डेन्जर हुन्छ कि बाँचुन्जेलसम्म त्यो असरले, त्यो दुखाइले, त्यो हृदय दुखेको हृदय बाँचुन्जेलसम्म पनि निको नहुन सक्छ। हृदयको घाउ निको पार्न चाहिँ हामी प्रभु येशू मात्रै, उहाँले मात्रै सक्नुहुन्छ, उहाँमा मात्रै यो कुरा सम्भव छ। त्यही भएर म तपाईँलाई भन्छु कि हाम्रो बोलीलाई हामीले कन्ट्रोल गर्न सिक्नुपर्छ, हाम्रो बोल्ने शैलीलाई हामीले परिवर्तन गर्न सिक्नुपर्छ, हाम्रो बोल्ने ह्याबिट कस्तो छ धेरै ध्यान दिनुपर्छ। एफिसीको पत्र तपाईँले 4:29 यसरी पाउनुहुन्छ, तिमीहरूका मुखबाट कुवाके ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। प्रिय, यहाँनिर ध्यान दिनुहोस्, हामीले बोल्दाखेरि कुवाके बोल्नु भएन, हामीले बोल्दाखेरि मुखबाट नराम्रो शब्दहरू निस्किनु भएन। धेरै मान्छेको मुखमा जहिले पनि नराम्रो वर्डहरू हुन्छ, नराम्रो एकदम फोहोरी शब्दहरू हुन्छ, विश्वासीहरूको पनि सराप्ने बानीहरू हुन्छ। प्रिय, त्यहाँबाट हामी निस्किनुपर्छ। यदि हामीले सराप्छौँ भने, यदि हामीले गाली गर्छौँ भने, यदि हामीले कुवाके बोल्छौँ भने, यदि हामीले अरूको विरुद्धमा बोल्छौँ भने, यदि हामीले अरूको विरुद्धमा रहेर कुरा काट्छौँ भने पनि, यदि हामीले अरूको खेदो खन्ने गरी बोल्छौँ, अरूलाई गिराउने गरी बोल्छौँ भने पनि यसले असर पुर्याउँछ। त्यही भएर यो मुखलाई कन्ट्रोलमा राख्नु, यो मुखबाट अनुग्रहको कुरा निस्किनु, यो मुखले परिवर्तनको कुरा गर्नु, यो मुखले आशिष बोल्नु र यो मुखले अरूलाई आशिष दिनु चाहिँ धेरै आवश्यक हुन्छ। तर कतिचोटि यो मुखले खालि श्रापको कुरा, अन्यलताको कुरा, दुश्मनीको कुरा, झगडाको कुरा निकालेको कारणले गर्दा अनि अनुग्रहमा बोलेको कुराहरू असल भएर जाँदैन, अनि हाम्रो बोली व्यवहारहरू असल भएर जाँदैन। किन भन्दा हाम्रो मुखले जहिले पनि खराब कुरा बोलिरहेको हुन्छ। अनि म तपाईँलाई यही कुरा भन्न चाहन्छु, जहिले पनि बोल्दाखेरि राम्रो बोल्नुहोस्, सुधार गर्ने बोल्नुहोस्, सुहाउने बोल्नुहोस्, मिठो बोल्नुहोस्, अनि जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। यहाँ यही कुरा भन्छ, जब तपाईँले बोल्नुहुन्छ अरूलाई आशिष मिलोस्, जब तपाईँले बोल्नुहुन्छ अरूलाई सान्त्वना मिलोस्, जब तपाईँले बोल्नुहुन्छ अरूलाई सुनौँ सुनौँ लागोस्, जब तपाईँले बोल्नुहुन्छ तपाईँको बोली सुन्दाखेरि मानिसलाई एकदमै भित्रैदेखि आनन्द महसुस होस्, शान्तिको महसुस होस् र अझै सुन्ने इच्छाहरू जागेर आओस्। यो चाहिँ परमेश्वरको इच्छा। अनुग्रह मिलोस् भनेर उहाँले बताउनुहुन्छ, कृपा मिलोस् भनेर उहाँले बताउनुहुन्छ। अनि नराम्रो बोलीले जहिले पनि अरूको मन दुख्छ र यो नराम्रो बोली हामीले सधैँ नबोलेको राम्रो, कन्ट्रोल गरेको राम्रो र आफूलाई कन्ट्रोलमा राखेको राम्रो, बोल्नुभन्दा अगाडि सोचेको राम्रो र सोचेर बोलेको राम्रो र हरेक कुरामा ध्यान दिएको राम्रो। किन भन्दा यो बोलीले नै अनुग्रह दिन्छ, यो बोलीले नै सुधार ल्याउँछ र यो बोलीले नै अरूलाई घाइते बनाउँछ। अनि हामीले यो कुरामा धेरै नै विचार पुर्याउनु पर्ने हुन्छ। हामीले एकदमै भुलेर पनि गर्नु नहुने 6 नम्बरमा हामी जाउँ, अहङ्कार र घमण्ड गर्नु। यो अहङ्कार अनि घमण्ड पनि धेरैचोटि मानिसको लागि खतराको चिन्ह हुनसक्छ। किनभने याकूब 4:6 यसरी भन्छ, तर उहाँ अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आमेन। परमेश्वरले जहिले पनि अभिमानीहरूको विरोध गर्नुहुन्छ, घमण्डीहरूको विरोध गर्नुहुन्छ, अहङ्कार गर्नेहरूको विरोध गर्नुहुन्छ, तर उहाँले जहिले पनि नम्रहरूलाई समझ दिनुहुन्छ, नम्रहरूलाई बुद्धि दिनुहुन्छ, नम्रहरूलाई अधिकार दिनुहुन्छ, नम्रहरूलाई राज्य गर्न दिनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि यो घमण्ड र अहङ्कार परमेश्वरको राज्यमा चल्दैन। यो घमण्ड र अहङ्कार उहाँको इच्छामा चल्दैन। यो घमण्ड र अहङ्कार जहिले पनि शैतानको इच्छामा, शैतानको उद्देश्यमा हुन्छ। आज घमण्ड किन छ, आज झगडा किन छ? यो परमेश्वरको इच्छा होइन। यो चाहिँ मानिस आफैले आफ्नो स्वार्थको लागि गर्दै गएको यसको परिणामहरू हो। त्यसैले गर्दा म तपाईँलाई भन्न चाहन्छु, घमण्डले मानिसलाई पतनतर्फ लैजान्छ। घमण्डले मान्छेलाई, ईर्ष्याले मान्छेलाई, यो घमण्ड र जुन प्रकारले मान्छेले घमण्ड गर्छ नि अनि अहङ्कार गर्छ नि, त्यसले जहिले पनि सम्बन्धलाई पनि पतन गराउँछ, आफूलाई पनि पतन गराउँछ, आफ्नो आत्मिक कुराहरूको पनि हराएर जान्छ, बिलाएर जान्छ। किन भन्दा घमण्डले मान्छेलाई उहाँको राज्यबाट, उहाँको इच्छाबाट, उहाँको उद्देश्यबाट पतन गराउने काम गर्छ। त्यसैले गर्दा यो अहङ्कार र घमण्डबाट हामी निस्किनु धेरै इम्पोर्टेन्ट हुन्छ। र यो भुलेर पनि घमण्डमा नजिनु होला, भुलेर पनि अहङ्कारमा नजिनु होला, भुलेर पनि घमण्डको बोलीहरू, आफ्नो जिद्दीपनाको बोलीहरू नराख्नु होला। किन भन्दा हामी चेन्ज हुनु र सुध्रिनु उहाँको इच्छा हो। र हामीले जहिले पनि नम्र हुनु र उहाँको अधिकारभित्र रहेर, उहाँको अनुशासनभित्र, आज्ञाकारिताभित्र रहेर जीवन जिउनु चाहिँ धेरै असल हुन्छ। सातौँ नम्बरमा हामी जाउँ, अन्तिममा छु म। आज मैले तपाईँलाई एकदमै हामीले गर्नै नहुने 7वटा कुरा लिएर आएको थिएँ। अन्तिममा म तपाईँलाई बताउन चाहन्छु चोरी गर्नु। प्रस्थानको पुस्तक 20:15 भन्छ चोरी नगर्नु भनेर। अब यहाँनिर हामीले बुझ्नुपर्छ कि धेरैको चोर्ने बानी हुन्छ अनि यो चोरी गर्नु पनि हामीले छोड्नुपर्छ। एकदमै हामीले झुक्किएर पनि गर्नु नहुने कुरा चाहिँ चोरी गर्ने काम हो। अनि यो पनि हामीले ध्यान दिनुपर्छ। यदि तपाईँको आवश्यकता छ तर तपाईँ किन्न सक्ने अवस्थामा हुनुहुन्न भने अनि त्यति बेला धेरै मान्छेले चोर्ने काम गर्छ, छल्ने काम गर्छ र मान्छेबाट लुट्ने काम गर्छ। यो चाहिँ पाप हो प्रिय। अनि बाइबलले यसलाई आज्ञाको रूपमा दिएको छ, चोरी नगर भनिकन। परमेश्वरले दिनुहुन्छ ठिकै छ, जुड्छ ठिकै छ, उहाँले आशिष स्वरूप दिनुहुन्छ ठिकै छ, खुसी हुनुहोस्। तर यदि तपाईँले पाउनु भएन भने आवश्यकताको लागि, खाँचो पुरा गर्नको लागि पैसा चोर्ने, मोबाइल चोर्ने, घडी चोर्ने, कपडा चोर्ने, यो स्वभाव विश्वासीलाई सुहाउँदैन। किन भन्दा उहाँको इच्छा छ कि खाँचो छ भने परमेश्वरसँग माग, खोज, ढकढकाउ, दिनेछ। बरु खाँचै छ भने भोकै हुनुहुन्छ भने चोर्नुभन्दा मागेर खानुहोस्। तपाईँलाई लाउनु मन लागेको छ भने बरु माग्नुहोस्, यदि दिन्छ भने लगाउनुहोस्, तर सक्नुहुन्छ भने किन्नुहोस्, तर चोर्ने काम बन्द गर्नुहोस्। किन भन्दा बाइबलले भन्छ चोरी नगर। उहाँको यो आज्ञाभित्र पर्छ, 10 आज्ञाभित्र पर्छ चोरी नगर भन्ने आज्ञा छ। त्यसैले गर्दा यो चोर्ने कामबाट हामी बाहिर निस्किनु धेरै नै आवश्यक हुन्छ। अनि जसले चोर्छ नि यसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छ, जसले चोर्छ नि यसले परमेश्वरको इच्छालाई उल्लङ्घन गर्छ, जसले चोर्छ नि यसले परमेश्वरसँगको सम्बन्धलाई बिगार्छ, जसले चोरी गर्छ नि उसले परमेश्वरको इच्छा विपरीतको जीवन जिउँछ र आज्ञा विपरीतको जीवन जिउँछ। त्यसले गर्दा हामीले सधैँ हरेक दिन हामीले ध्यान दिनुपर्ने है, भुलेर पनि गर्नु नहुने यो सातवटा कुरा मैले तपाईँलाई बताएँ। नम्बर 1, झुट बोल्नु हुँदैन। नम्बर 2, व्यभिचार र अनैतिक सम्बन्धहरूबाट अलग रहने। 3मा ईर्ष्या र डाहा गर्नु हुँदैन। 4मा मदिरा सेवन गर्नु हुँदैन। 5मा कुवाक्य तथा अशुद्ध बोलीबाट निस्किने। अनि 6मा अहङ्कार र घमण्ड नगर्ने र 7मा चोरी गर्नु हुँदैन। यो सातवटा कुरा एकदमै हामीले छोड्नुपर्छ र त्याग्नुपर्छ। यो सातवटा कुरा हामीले छोड्छौँ, त्याग्छौँ र यसबाट हामी अलग रहन्छौँ भने हाम्रो क्रिस्चियन जीवन सधैँ आशिषमय हुन्छ, हाम्रो क्रिस्चियन जीवन सधैँ असल हुन्छ र हामी परमेश्वरमा बिस्तारै क्रमशः बढ्दै जान सक्छौँ। यही कुरा सधैँ विचार गर्नुहोस्, अघि बढ्नुहोस्, परमेश्वरले तपाईँलाई प्रशस्तै अनुग्रह गर्नुहुन्छ। Thank you so much. प्रभुले आशिष दिनुभएको होस्।